चेला भनौँ भगवान बुद्धको, जुन भगवान बुद्धको चेला जुन बनेर आउनेछ र त्यो नै मेरो एउटा अवतारीको रूपमा हो भनेर भगवान बुद्धले भन्नुभएको छ। त्यसैले गर्दाखेरि अहिले हामीमा जुन जति पनि अनेक किसिमको जुन गुरुहरू छ, कुनै गुरुले तपाईँलाई एउटा सजेसन भनौँ अथवा सल्लाह सुझाव दिएर तपाईँलाई धर्ममा अगाडि बढाउँछ, कुनै गुरुले तपाईँलाई दिन रात नभनिकन तपाईँलाई ज्ञानै सिकाएर पनि धर्ममा बढाउँछ र कुनैले केही सहयोग गरेर जुन धर्म जुन अगाडि बढाउनको लागि सहयोग गरिन्छ, ती सबै गुरुहरू नै गुरुकै रूपमा हामीले मान्नुपर्छ। त्यसैले गर्दाखेरि बुद्ध नै गुरु हो, धर्म नै गुरु हो, सङ्घ नै गुरु हो भनेर भनिन्छ। हामीले बुद्ध धर्म सङ्घ नै तपाईँको गुरुकोमा समेटेको हुन्छ र त्यसलाई हामीले फलो गर्न सक्यो भने, त्यसको जुन अनुयायी बन्न सक्यो भने पक्कै पनि ती ज्ञानबाट हामीलाई भविष्यमा उज्जवल हुने जुन ज्ञानहरू त्यहाँबाट नै प्राप्त हुनेछ। र भगवान बुद्ध अन्तिममा 80 वर्षको उमेरमा भगवान बुद्ध जुन परिनिर्वाण हुनुभयो, त्यति बेला भगवान बुद्धले लोनी ग्याताङ चुइएन दाना कोसी सोलेन्दु ngale लापी के बुझु भनेर भन्नुभएको थियो। भगवान बुद्ध चाहिँ परिनिर्वाण भइसकेपछि 112 वर्षपछि धनकोसा भन्ने ठाउँमा चाहिँ गुरु पद्मसम्भव भन्ने जुन जन्मिनेछ र त्यो चाहिँ उहाँले लापै के बुझ्नु, मभन्दा पनि अझ शक्तिशाली, बृहत शक्तिशालीको रूपमा चाहिँ प्रदर्शन हुनेछ र त्यो नै मेरो साङ्केतिक एउटा जुन जीवन हो भनेर भगवान बुद्धले भन्नुभएको छ। त्यसैले गर्दाखेरि गुरु रिम्पोछे पनि भगवान बुद्धसँग नै जोडेको छ र गुरु रिम्पोछे आइसकेपछि हाम्रो माझमा त्रिकालको बुद्ध भनेर चिनिन्छ। भूतकालको बुद्ध, वर्तमानकालको बुद्ध, भविष्यकालको बुद्ध, दुईसुम सँगै भनेर भनिन्छ नि। दुईसुम भनेको के भने त भूतकाल, वर्तमानकाल, भविष्यकाल, यी तीन कालको त्रिकालको बुद्ध चाहिँ गुरु रिम्पोछे हो भनेर भनिन्छ। त्यसैले गर्दाखेरि गुरु रिम्पोछे चाहिँ अति एकदमै जुन शक्तिशाली भएकोले गर्दाखेरि त्यसलाई चाहिँ कसैले पनि हराउन सकिँदैन। अनि त्यसले गर्दाखेरि हामीले यी सबै तान्त्रिक विधिहरू चाहिँ कहाँबाट आए त भन्दाखेरि यही गुरु रिम्पोछे मार्फतै अनि सुरुवात हुँदै गयो। भगवान बुद्धले चाहिँ सूत्रको बारेमा, सामान्य जुन ज्ञानको बारेमा जुन ज्ञान दिनुहुन्थ्यो, भगवान बुद्धले तान्त्रिकको बारेमा गोप्य रूपमा अध्ययन अभ्यास गरे तापनि हाम्रो जुन बाह्य जुन प्रचलित रूपमा भगवान बुद्धले तान्त्रिक ज्ञान दिनुभएको थिएन हामीमा। उहाँले गोप्य रूपमा कुनै एकदमै विशिष्ट चेलाहरूलाई मात्रै दिनुभएको थियो र गुरु पद्मसम्भवले चाहिँ सबै अहिले कलियुगको मानवताहरूको लागि महत्त्वपूर्ण रहेछ भनेर गुरु पद्मसम्भवले चाहिँ अनेक ठाउँमा गएर तपस्या गर्ने विधि, त्यसै गरेर जुन ती अनेक किसिमको दुःख व्याधा दिने जुन मारहरूको लागि नियन्त्रण गर्ने विधि, अनेक किसिमको जुन ज्ञानहरू दिनुभएको थियो, त्यो ज्ञान नै अनि अहिले हाम्रो जुन गाउँघरको लामा भनौँ अथवा ठुल्ठुलो गुम्बाको लामा भनौँ, सबैले त्यही ज्ञान नै चलाइरहेको छ। र त्यसले गर्दाखेरि तपाईँहरूले पनि, हामीले पनि त्यसलाई कसरी चाहिँ हामीले संरक्षण गर्न सकिन्छ र हामी आफै पनि कसरी अभ्यास गर्न सकिन्छ भन्नेपट्टि चाहिँ हामी जाने। घरको काम अवश्य नै गर्नु नै पर्छ र पनि त्यो भित्र पनि समय निकालेर आधा घन्टा हुन्छ कि एक घन्टा हुन्छ कि आजभोलि एक घन्टा आधा घन्टा त हामीले मोबाइल खेलाएरै सकाउँछौँ, टिभी हेरेरै सकाउँछ, गफ गरेरै सकाउँछ। त्योभन्दा त्यो फ्री टाइम भनौँ न, त्यो ओभर टाइम, त्यो बिचमा चाहिँ हामीले केही अभ्यास गर्न सक्यो भने, मानी पढ्ने, मोलाम पढ्ने, पूजा गर्ने विधि सिक्न सक्यो भने, हामी पहिला पहिला त गाउँघरमा भन्ने गर्थ्यो, ए त्यहाँ पूजा त लामाले पो गर्छ त, हामीले त कहाँ गर्नु, हामी त जिन्दाको हो भन्ने गर्थ्यो नि। तर होइन रहेछ, हामी सबैले गर्नुपर्ने रहेछ। लामाले गरेको पूजा त लामाकै लागि हो नि, होइन? लामाले गरेको जुन धेपा न्याम्पा भनेर भनिन्छ हामीले, ती गर्ने त लामा उसकै आफ्नै लागि हो नि, हाम्रै लागि त हामी आफैले गर्नुपर्ने रहेछ नि। त्यसैले गर्दा अब हामी मृत्यु हुने बेलामा पनि बाउआमाले धर्म गरेको, बाजे बज्यू बाउआमाले धर्म गरेको छ भने पो मृत्यु हुने बेलामा छोराछोरीले पनि त्यो एउटा उदाहरण हेरेर गर्ने गरिन्छ। कतिपय बाउआमाले धर्म नै नगर्ने भइसकेपछि छोराछोरीमा पैसा जति नै होस् न, धर्म गर्ने नाममा पार्टी खुवाएर उडाउँछ।
होइन? हाम्रो समाजमा फल्नाको त 10 लाखको घेवा गरेर 20 लाखको घेवा गरेर भन्छ, तर पनि साँच्चीकै घेवा गरेको त 1 लाखको पनि गरेको छैन, होइन? मान्छेलाई भोज खुवाउने काम त घेवा गरेको त होइन नि। मान्छेलाई भोज खुवाउने बेलामा त तपाईँहरूले बिहा गर्दा पनि बिहा भोज खुवाउँछ, पास्मी गर्दा पनि भोज खुवाउँछ, अनि केही बर्थडे मनाउँदा पनि भोज खुवाउने गर्छ। त्यसैले गर्दाखेरि ती भोज खुवाउने काम त घेवा गरेको होइन नि। साँच्चीकै घेवा गरेको त कुन चाहिँ त भन्दाखेरि यी तोर्मा तोर्स्याङ गर्यो, छोक चढायो, लामालाई दान गर्यो, त्यो तिन चारवटा त हो घेवा भन्ने त। अनि अरूलाई खाना खुवाएको त त्यो त घेवा भन्दैन नि हामी, किन भन्दा खाना खुवायो। अझ कसै कसैले त मुख छाडेर जान्छ, ए फल्नाको घेवामा गएको खाना पनि मिठो छैन, नुन पनि कति चर्को हालेको, कसैले नुन पनि नलागेको भन्दा आफ्नो घरको जस्तो खाना त कहाँ हुन्छ त, होइन? त्यो धेरैजनाको बिचमा त्यो घेवा गर्न, घेवामा गएको भन्ने त उसले महत्त्व बुझेकै छैन। घेवामा किन जान्छ त, हामी किन बोलाउँछ त भन्दाखेरि मेरो घरमा चाहिँ एकदमै सङ्कट आइपर्यो, मेरो परिवारमा घटना भयो, दुःख भयो, पीडा भयो, त्यसलाई शान्त पार्नको लागि तपाईँहरू पनि आएर यो पुण्यमा चाहिँ सहयोग गरिदिनुहोस् भनेर आफन्तले बोलाउँछ नि त। र त्यहाँ आइसकेपछि त पुण्य गर्नको लागि, धर्म गर्नको लागि, घेवा गर्नको लागि सहयोग गर्ने हो नि। तर पनि त्यहाँ आएर सहयोग त गर्दैन, त्यहाँ आएर त दसौँ घन्टा अनेक किसिमको गफ छाडेर जाने गर्छ नि। त्यहाँ आएर गर्नुपर्ने चाहिँ के त भन्दाखेरि आफन्त पाहुना बोलाइसकेपछि त्यहाँ घेवा गर्ने घरमा आइसकेपछि गर्नुपर्ने चाहिँ माने गर्नुपर्ने, मलम गर्नुपर्ने, ढोक्नुपर्ने, अनि त्यहाँ अथवा लामाहरूले पूजा गरेको ठाउँमा केही सहयोग केही चाहिएको छ भने त्यसमा सहयोग गर्नुपर्ने हो नि। घेवा गर्ने चाहिँ त्यो हो नि। तर पनि गर्दैन नि हाम्रो मान्छेले नबुझिसकेपछि, होइन? त्यहाँ आएर के गर्छ त भन्दाखेरि अनेक किसिमको नेताको गफ लडाउँछ, बिहे व्यापारको गफ लडाउँछ, अनि फल्नाको बुढा यस्तो रे, फल्नाको बुढी यस्तो रे, अर्काको घरको कुरा काट्ने, त्यो बाहेक अरू के गरेको छ भने एकमाला जपेको छ कसैले? छैन नि। अनि कतिपयले त्यो घेवा गरेको त्यो समयमा चाहिँ अनि कुरा निकाल्छ कि लु लामा यो धर्म यस्तो भनेको चाहिँ के हो भनेर त्यति बेला चाहिँ सोध्ने गर्छ। तर त्यो समय होइन नि सोध्ने, त्यहाँ अर्काको घेवा गर्ने समय हो, त्यो प्रश्न सोध्ने समय होइन। त्यति बेला प्रश्न सोध्ने समय त ऊ यस्तै प्रवचन गर्ने बेलामा, जस्तै एउटा गुरु बोलायो, प्रवचन गर्यो, हामीले यो बारेमा बुझेन के हुनसक्छ यसमा चाहिँ, कसरी हामीले यो दुःख सङ्कटहरू कसरी जुन हामीले निवारण गर्न सकिन्छ भनेर त्यति बेला सोध्ने हो नि। हामीले यो खालको बुझेन कसरी गर्ने भन्ने चाहिँ यस्तो खालको संस्था मार्फत गर्ने हो नि। तर पनि हाम्रो मान्छेले नबुझेर अझ त्यही घेवा गरेको समयमा चाहिँ अनि यो के हो त्यो के हो भनेर प्रश्न सोध्ने गर्छ। अब त्यो भनेर बस्यो भने त घेवा चाहिँ कसले गर्ने, होइन? त्यसैले गर्दाखेरि घेवा गर्ने समयमा चाहिँ हामीले गर्ने के त भन्दाखेरि त्यहाँ गएर माने गर्ने। माने गर्न नसके भने तपाईँ ढोक्न सक्नुहुन्छ नि, ढोक्न सक्ने ढोक्ने नि, अथवा ढोक्न पनि जानेन रे कोरा गर्ने नि, अथवा गुम्बा हुन्छ, छोड्दैन हुन्छ, मानी खोर्लो हुन्छ, ओम मानेबेमा ओम भन्ने नजान्ने त कोही पनि हुँदैन। त्यहाँ छेउमा फुल चढाउने, बत्ती चढाउने, अथवा बत्ती पुछिदिने, बत्ती बनाइदिने, त्यो धर्म हो नि, त्यो पुण्य हो नि। अथवा त्यति बेला चाहिँ एउटा मन, एउटा पवित्र मनलाई जुन अरूप्रति सम्मान, अरूप्रति जुन फाइदाजनक, अरूलाई राम्रो होस् भन्ने एउटा कामना गर्ने, मलम गर्ने, त्यो विधि, त्यो धर्म गर्ने हो नि हामीले। तर पनि हाम्रो मान्छेले के गर्छ त नबुझेकोले गर्दाखेरि, अथवा कतिपयले त बुझेको पनि होला, बुझ पचाएको पनि हुनसक्छ, कतिपय धर्म नबुझेर धर्म नगरेको र धर्म बुझेर अझै उल्टै निहुँ खोज्नेहरू पनि छन् धेरै, होइन? आजभोलि कतिपय देख्छु कि हाम्रो आमा समूह अथवा मान्य समूह धेरै भएको छ। अनि एक दुई बजाले, एक दुईजनाले डमरू बजाउन जाने भने ऊ आएर चाहिँ त्यहाँ बाठो भई टोकाल्छ, यस्तो पो गर्नुपर्छ त, उस्तो पो गर्नुपर्छ त भनेर। अनि कतिपयले फल्ना गुरुले यस्तो छ, त्यो गुरु त ठिक छैन भनेर मान्छेलाई भड्काउने काम गर्छ, होइन? त्यो जान्ने बन्ने चाहिँ सिक्ने मान्छे त के नै भड्काउनु र, जान्ने बनिसकेपछि त जति धर्म जान्दै गयो त्यति नै इमान्दारी, सच्चाइ, मानिसप्रति दयालु हुँदै जाने हो नि धर्म जानिसकेपछि। तर पनि धर्म जानिसकेपछि ऊ चाहिँ घमण्डी बन्दै जान्छ, होइन? नेता जस्तो नेताहरूको उसको घमण्ड बन्ने काम थियो, घमण्ड भयो, मास्टरहरू उसको घमण्ड भयो। हामी त धर्म गर्ने हो नि। भगवान् बुद्धले जति जति ज्ञान प्राप्त गर्दै गयो त्यति बेला त्यति त्यति नै सहनशीलता हुँदै गयो। भगवान् बुद्धको पालामा पनि भगवान् बुद्धलाई ढुङ्गा हान्ने, भगवान् बुद्धलाई तरवार लिएर आउने, मार्न आउने, भगवान् बुद्धलाई भाला जुन रोक्ने, भगवान बुद्धलाई धनुकाँड हान्ने त्यस्तोहरू कति आयो कति आयो, तर पनि भगवान बुद्धको एउटा महान ती प्रभावस्वर जुन शक्ति हिसिक निङ्गो भनेर भनिन्छ, त्यो खालको शक्तिद्वारा त्योहरू सबैलाई निर्मूल बनाइदियो र भगवान बुद्धले त्यसलाई प्रतिकार गर्नु भएन। जति हामी सहनशील हुँदै गयौँ त्यति नै हामीले पुण्य कमाउँदै जाने हो। हाम्रो धर्मलाई चाहिँ, हाम्रो बुद्ध धर्मले चाहिँ के भन्छ त भन्दाखेरि लडाइँ गर्नुपर्छ, झगडा गर्नुपर्छ, प्रतिकार गर्नुपर्छ, त्यो भनेकै छैन। कसैले के सोध्छ त त्यो जवाफ दिनुपर्छ हामीले। कसै नजानेर आउँछ त त्यसलाई सिकाइदिनुपर्छ। तर पनि कसै मूर्खपनले गर्दाखेरि उसको मानिसको मन हेर्नको लागि, मन चोर्नको लागि त्यो खालको जुन प्रश्न लिएर आएको हुन्छ नि, त्यो मान्छेलाई ज्ञान दिएर पनि काम छैन। त्यसले गर्दाखेरि हामीले प्रश्न धेरै सोध्ने के को लागि त भन्दाखेरि हामीले प्रयोग गर्नको लागि। जस्तै हामीले यो छ्वे किन बोके त भन्दाखेरि छ्वेमा चाहिँ जिल्लप छ है। भगवान बुद्ध स्वयंले भविष्यमा कलियुगको समयमा म नहुने बेलामा चाहिँ म स्वयं नै यो शब्दमा समावेश हुनेछु, त्यसैले गर्दाखेरि यो छ्वेलाई नै तपाईहरूले सम्मान गर्नु यहाँबाट नै जिल्लप पाउँछ भनेर भगवान बुद्धले भनेर राखेको छ। त्यो प्रमाणित भगवान बुद्धको जुन वचन हो नि, त्यसले गर्दाखेरि हामीले छ्वेले ढोग्ने गर्छौँ नि। त्यसले गर्दाखेरि हामीले छ्वेको आधारमा नै सबै चिज गर्ने हो। तर पनि छ्वेले नै नभनेको चिजलाई चाहिँ अनि यो हो त्यो हो भनेर त मिलेन। छ्वेले नै लडाइँ गर्नुपर्छ, झगडा गर्नुपर्छ भनेको त छैन। त्यसैले गर्दाखेरि हाम्रो धर्मले के दिन्छ त भन्दाखेरि हामीलाई मनमा शान्त र परिवारलाई आनन्दमय जीवन जिउनको लागि एउटा मार्ग दर्शाउँछ। त्यसले गर्दाखेरि बौद्ध धर्ममा हामी समावेश हुनु र सिक्नु भनेको धर्मले हाम्रो धर्म चाहिँ राम्रो गरेर अर्कोलाई चाहिँ हस्तक्षेप गर्नुपर्छ भन्ने त्यो पनि सिकाएको छैन। त्यसैले गर्दाखेरि यी भगवान बुद्धले दिनुभएको ज्ञानहरू त धेरै छ। हामीलाई भगवान बुद्धले 84,000वटा जुन किताब नै ज्ञान नै दिएको छ, त्यो पनि एउटा एउटा शब्द होइन कि 84,000वटा त छेको ठेली नै, त्यो चाहिँ हामीले पढेर पनि सक्दैन होइन। एउटा भूम मात्रै पाठ गर्नलाई पनि 10-12 जना लामा ल्यायो भने त 6-7 दिन लाग्दो रहेछ होइन। काङ्ग्युर पढ्यो भने त त्यो 10-12 जना लामालाई झन्डै महिना दिनै लाग्ला। अनि एउटा धोमङ पढ्नलाई पनि दिनभरि खटेर पढ्यो भने 4-5 जना लामा चाहिँदो रहेछ। झन् त्यसको व्याख्या गर्दा त कति लाग्छ होइन। त्यसले गर्दाखेरि अहिले जुन लगभग लगभग आधा घन्टा 1 घन्टा जति जुन भन्यो त्यो पनि भगवान बुद्धले दिनुभएको ज्ञान यहाँ लगभग आधा पान्नाको पनि व्याख्या गरेको छैन। त्यो चाहिँ के को लागि त व्याख्या गर्नुपर्ने जुन आधार चाहिँ जुन कारण चाहिँ किन त भन्दाखेरि त्यो भगवान बुद्धले भन्नुभएको शब्द चाहिँ डाइरेक्ट भन्दाखेरि बुझ्दैन। जस्तै सर्व पापस आकर्ण कुशलस्य पासम पाडा सर्वचित्त पर्यावरणम अथवा बुद्धम शासनम भनेर भनिन्छ नि, त्यसको अर्थ चाहिँ जुन छेमा चाहिँ दिग्ब ची हामी ज्यासी यवा फुसुम सोपते रङ्गी सिम यौँ दिने सङ्गीत पायो। यी चार श्लोक मात्रै व्याख्या गर्दा पनि व्याख्या नै गऱ्यो भने हप्तौँ दिन लाग्छ र त्यसको तर्क वितर्क त्यो सही गलत अनेक किसिमको जुन त्यसमा सबै जोड्दाखेरि त र पनि यी चार श्लोक मात्रै हेर्दा चाहिँ चार श्लोक, तर पनि भगवान बुद्धको वचन चाहिँ यो सानो चिजमा पनि समेटेको हुन्छ। हामीले व्याख्या गर्न जानेको छ भने, बुझेको छ भने। र त्यसैले गर्दाखेरि व्याख्या गर्ने बेलामा अनेक किसिमको जुन विधिबाट व्याख्या गरिन्छ, मान्छेलाई कुन हिसाबले बुझाउने भन्ने हो। त्यसले गर्दाखेरि भगवान बुद्धले भन्नुभएको डाइरेक्ट भन्दाखेरि हामीले बुझ्न सकिँदैन। त्यसले गर्दाखेरि त्यसलाई चाहिँ हामीले व्याख्या र विश्लेषण गरेर मात्रै बुझाउन सकिन्छ। त्यसैले गर्दाखेरि जुन भारतमा 108 जना पण्डित अथवा 80 जना पण्डितहरू चाहिँ महान आकाशमा उड्न सक्ने, पानी समाउन, घाम जुन समाउन सक्ने, जुन पानी निकाल्न सक्ने हातबाट, त्यो खालको महान पण्डितहरू चाहिँ तिब्बतमा जानु भएर यी काङ्ग्युर तेङ्ग्युर भगवान बुद्धको वचनहरू चाहिँ सबै यी छे भाषामा, जुन लामा भाषामा भनौँ, अहिले भोट भाषामा उल्था गर्नुभयो। र भोट भाषा चाहिँ हामीले मान्नुपर्ने कारण किन त भन्दाखेरि यी भोट भाषा चाहिँ यी मनगढन्ते भन्छ नि हामीले, मनले जे सोचेको त्यही बनाउने त्यो खालको होइन। मनगढन्ते यो छे शब्द होइन। भगवान जुन यो भोट जुन शब्द चाहिँ बोधको यो अक्षर चाहिँ कसले बनायो त भन्दाखेरि थुन्मी सम्बोटा भनेर भनिन्छ। टिबेटको प्रथम जुन छोइ बनाउने, अक्षर बनाउने थुन्मी सम्बोटा चाहिँ कसको अवतारी भन्दाखेरि मञ्जुश्रीको अवतारी भनेर भनिन्छ। मञ्जुश्रीको अवतारीको भएकोले गर्दाखेरि जुन हाम्रो यो देवनागरिक अक्षर चाहिँ 36वटा भएको देवनागरिक 36वटा वर्णमाला र जुन 14वटा स्वर भनेर जम्मा 50वटा अक्षरको चाहिँ 30वटामा जुन समेटियो र त्यो खालको समेटेर बनाउन सक्ने हामी सामान्य मान्छेले बनाउन सकिँदैन। जस्तै इङ्ग्लिसहरूको हो भने मनगढन्ते जस्तै यो पालि एउटाले थप्यो, अर्को वैज्ञानिक आयो त्यसले दुईवटा अक्षर थप्यो, त्यसले अर्कोले अर्को दुईवटा अक्षर थप्यो, त्यस्तो गर्दै बनाएको हो। सबै समावेश गरेर सबै मिलेर बनाएको। तर पनि हाम्रो चाहिँ एकैजनाले बनाएको। थोम्मी सम्बोटा चाहिँ मञ्जुश्रीको अवतारी भएकोले गर्दाखेरि अनि उसले बनाउनु भयो। त्यसले गर्दाखेरि यसमा चाहिँ झिल्लक छ भनेर भन्नुभयो। किन भन्दा सङ्घको टुल्बा मञ्जुश्री स्वयं प्रत्यक्ष जुन उहाँको जुन शक्ति झिल्लक पाउनु भएकोले गर्दाखेरि त्यसलाई मञ्जुश्रीको अवतारी भन्नुभयो। र ती छुईहरू हामीले अहिले मान्नुपर्ने पनि कोन्चोक्सुम भनेर भनिन्छ, लामा साङ्गे छुई गेन्दुन भनेर भनिन्छ। र साङ्गे छुई गेन्दुन जुन जस्तो हिसाबले व्याख्या गरे तापनि अन्तिममा तपाईँले मानेको गुरुकोमा नै समेटिन्छ। त्यो जुन गुरुको ज्ञान नै जुन साङ्गे हो, गुरुको वचन नै छुई हो र गुरुको शरीर नै गेन्दुन सङ्घ हो। त्यसैले गर्दाखेरि बुद्ध धर्म सङ्घ भनेर समेटिन्छ। त्यो हाम्रो जुन तान्त्रिक विषयमा लामा सङ्घ लामा छुई ऋषि लामा गेन्दुन कुङ्गी जेवो लामा लामा नमलाई क्या सुन्छु भनेर भनिन्छ नि हामीले जुन छेमा ढोल्ने लामा नै सङ्घ हो, लामा नै धर्म हो, लामा नै सङ्घ हो। त्यसैले गर्दाखेरि यी सबैको प्रमुख, सबैको महाराज लामा नै हो र ती लामालाई चाहिँ हामीले शरणमा जानुपर्छ भनेर भनिन्छ। त्यसले गर्दाखेरि लामालाई क्या सुन्छु, सङ्घलाई क्या सुन्छु, छेलाई क्या सुन्छु, गेन्दुनलाई क्या सुन्छु। सुरुमै लामा राखेको अर्थ चाहिँ के हो त? ती लामा छैन भने बुद्ध पनि चिनाउने मान्छे छैन, धर्म पनि चिनाउने मान्छे छैन, सङ्घ पनि चिनाउने मान्छे छैन। त्यसैले गर्दाखेरि त्यसमा लामा नभएसम्म कुनै हामीले मार्ग दर्शाउने व्यक्ति नै छैन। त्यसले गर्दाखेरि हेवा गर्दा पनि लामा नै चाहियो, हामीले जे काम गर्दा पनि लामा नै चाहियो। त्यसले गर्दाखेरि लामालाई सम्मान गर्न सक्यो भने तपाईँले सबै साङ्ग्यलाई सम्मान गरेको बराबर हुन्छ भनेर चाहिँ जुन यो घेवी सिंहे तेन्छु भन्ने जुन चाहिँ भित्र भन्नुभएको छ, त्यसले गर्दाखेरि धेरै राम्रो जुन यहाँहरूले धर्मको जुन प्रगति गरेको जुन देख्न सकिन्छ। जुन आज त्यहीँमाथि जुन यो बुद्ध जयन्तीको दिन भएकोले गर्दाखेरि यसमा चाहिँ तपाईँहरू घरमै भए पनि, बाहिर जाँदा पनि, हिँड्दा पनि, गाडीतिर कहीँ जाँदा पनि तपाईँहरू मानि जपेर हिँड्नुहोस्, वज्रगुरु जपेर हिँड्नुहोस् अथवा वज्रसत्व जपेर हिँड्नुहोस्, जे जुन धर्ममा आफूले जानेको छ त्यो जपेर हिँड्नुहोस्। गाडीमा त्यो कराएर चेपेर जसै अवस्थामा बसे पनि त्यो जप्यो भने तपाईँको एउटा मनलाई पनि शान्त हुन्छ, बाटो कसरी कट्यो त्यो पनि थाहा हुँदैन। र मान्छेको अल्छी हुन्छ नि, ए बदाम खाएर टाइम पास गरौँ भन्ने हुन्छ नि कतिपय। त्यो बदाम खानुको साटो मानि जप्नु न, त्यो बदाम खाएर 50 रुपियाँ किन खेर गर्ने होइन, त्यसले गाडी भाडा त पुग्छ नि तपाईँलाई। त्यो बदाम खाएर तपाईँ अगाउने पनि होइन, केही पनि होइन, अथवा बरु पेटमा चाहिँ ग्यास्ट्रिक बढाउँछ होला त्यसले। त्यस्तो खालको नचाहिने चिज, आज चिप्स, आलु चिप्स खाएर टाइम पास गरौँ भन्ने हुन्छ कतिपय होइन। त्यो आलु चिप्सले हुने के त तपाईँलाई पेटमा रोग बढाउने हो नि, कहाँ पत्थरी भयो, कहाँ के भयो, अनेक किसिमको रोग हुने नै अहिले नराम्रो नराम्रो चिजहरू निस्किएको छ। अहिले कोहीले पानीपुरी खानौँ, के चटपटे खाउँ इत्यादि भनेर टाइम पास गरौँ भन्छ र त्यो चिज चाहिँ बाटोमा धुलो माटो अनेक किसिमको जुन जम्मा भएर बनाएको चिज हुन्छ, धुलो पिठो धुलो माटो केही सबै त्यहाँ समेटेको हुन्छ र मान्छेले आँखाले देख्दैन, अनि हावा हुरी चलेको ठाउँमा बाहिर ओपन खुल्लामा राखेको हुन्छ नि, र मान्छेलाई चाहिँ त्यो चिजहरू खाँदा चाहिँ ओहो कति पिरो, कति अमिलो, कति के, मुखमा त टेस्ट त यस्तो राम्रो आउने भन्ने त्यो चिजहरू जुन जुन चिज चाहिँ राम्रो भन्छ नि त्यो त्यो चिज चाहिँ शरीरलाई असर पार्ने हुन्छ, शरीरलाई खराब बनाउने। त्यसले गर्दाखेरि त्यसको साटो तपाईँ मनी जपेर बस्नुहोस्। भोक लाग्ने बेलामा भोक लागेर कुन चाहिँ चिजले तपाईँलाई शरीरलाई जुन स्वास्थ्य बनाउँछ, शरीरलाई राम्रो बनाउँछ त्यो चिज खानुहोस् न। त्यसले गर्दाखेरि र धर्म पनि गर्ने सँगसँगै हाम्रो शरीरलाई पनि स्वस्थ रहने त्यो खालको वातावरण हामी स्वयंले बनाउने हो। भगवान बुद्धले भन्नुभएको छ, धानी धाई गई कि दिल सुसी धपर जेस। भगवान बुद्धले भन्नुभएको छ कि तपाईँको शरीरको मालिक तपाईँ आफै हो, तपाईँको मालिक तपाईँ आफै हो, तपाईँले अधिकार जमाउने कोही पनि छैन। धर्म गर नगर तपाईँ आफ्नै इच्छा, स्वतन्त्र छ तपाईँलाई भन्नुभएको छ नि भगवान बुद्धले। तिमीलाई धर्म नगर भनी जप्दाखेरि ए भन्ने नगर यहाँ डिस्टर्ब भयो भन्ने कसैले भन्छ? भन्दैन नि। तपाईँ माला जपेर बस्नु कुनातिर, तपाईँ ढोकेर बस्नु, कसैले केही भन्दैन। तपाईँ बौद्ध गएर कर गर्नुहोस्, तपाईँले यो तिमी कर किन धेरै गरेको भनेर कसैले पनि नगर भन्दैन नि। त्यसले गर्दाखेरि तपाईँले धर्म गर्नु छ भने, पाप गर्नु छ, धर्म गर्नु छ, स्वतन्त्र छ तपाईँलाई। त्यसले गर्दाखेरि आफ्नो अपो दीपौ भव भन्छ नि, हाम्रो आफ्नो मालिक आफै हो भनेर भगवान बुद्धले भन्नुभएको छ। त्यसले गर्दाखेरि स्वतन्त्र छ सबैलाई, कसैले पनि हस्तक्षेप गर्ने, कसैले पनि जुन जेलमा राख्ने जस्तो कोच्याएर राख्ने त्यो कसैले गरेको छैन। स्वतन्त्र भएर त अहिले बाँचेको छ। त्यसले गर्दाखेरि तपाईँहरू त्यहीप्रति स्वतन्त्र हुने बेलामै धर्म गर्नुहोस्। फेरि स्वतन्त्र भयो भन्ने बित्तिकै फेरि अनेक किसिमको त्यो छाडापन भयो भने अनि बिग्रिन्छ त्यहाँदेखि, होइन? त्यहाँदेखि धर्मपट्टि होइन कि त्यहाँदेखि कोही कहाँ दोहोरी साँझमा जाने रे, कोही कहाँ जाने रे, कोही नगरकोट जाने रे, कोही के मनोकामना जाने रे, त्यहाँबाट चाहिँ अनि धर्मको विकृति बढ्दै गयो। धर्म विकृति पनि हुने, धर्म विकृति त के हुनु, स्वयं आफ्नै परिवारको विकृति हुन्छ त्यहाँदेखि। किन भन्दा अनेक किसिमको हत्या हिंसापट्टि गयो नि, हत्या हिंसापट्टि गइसकेपछि अनि घरमा अनेक किसिमको घरमा झगडा हुने, घरमा मनमुटाव हुने, अनि घरमा अशान्त हुने, त्यो भए चाहिँ अनि धर्म कुल बिग्रेको भन्छ त्यहाँदेखि जान्छ, होइन? धर्म गर्दै गरिसकेपछि तपाईँको कुलको पूजा पनि भयो, सबै चिज हुन्छ। घरमा साङ सेर्क्याम गर्दाखेरि अनेक किसिमको कुल भनेर भिन्दै गर्नुपर्ने छैन नि। साङ सेर्क्याम गर्दाखेरि त्यहाँ तपाईँको कुल पूजा पनि समेटिन्छ, खोला ढला सोला सबै त्यहाँ समेटेको हुन्छ। सेर्क्याम गर्दाखेरि, साङ गर्दाखेरि तपाईँको कुल देउतादेखि लगेर भिरको देउतादेखि जङ्गलको देउता, तल दोभानको देउता, कुनै कहाँ रुखको देउता, कहाँ भिरको देउता, सबै त्यहाँ समेटेको हुन्छ। तर हाम्रो मान्छेले नबुझेर चाहिँ अनि कुलको पूजा कुनै भिन्दै गर्नुपर्ने, कुनै पर भिरको पूजा भिन्दै गर्नुपर्ने, कुनै खोलाको पूजा भिन्दै गर्नुपर्ने, होइन? त्यसैले गर्दाखेरि हामीले ती सबैले समेटेर एउटा सेर्क्यामको भाँडोमा एक चौथाइ दुधले हुनेमा अनि अनेक किसिमको हजारौँ रुपियाँ जाने, दसौँ हजार खर्च गरिरहेको हुन्छ। तर पनि त्यसले न ज्ञान पायो, न धर्म पायो, न पुण्य पायो, न के पायो, अनि वैयातमा खर्च गरिरहेको छ। त्यसले गर्दाखेरि त्यो प्रति नभएर हामीले सटिक सामान्य खर्चमा कसरी धर्म गर्न सकिन्छ र स्वयं पनि हामीले आफूले धर्म गर्न सक्यो भने कतिपय त हामीले छुए गर्न बिस्तारै जान्दै सिक्दै गइसकेपछि साङ सेर्क्याम गर्नलाई लामालाई बोलाउनै परेन। जानिसकेपछि तपाईँ आफै गर्दा भइहाल्यो नि घरमा। साङ बाल्ने, बिहान चोखो पानीले यसो ठुइ गर्ने, आफैले गर्ने, होइन? लामालाई पनि फुर्सद हुँदैन, लामालाई पनि तपाईँको साङ गर्ने, सेर्क्याम गर्ने एउटा एउटा चिजमा सबै लामा बोलाएर कहाँ सध्य हुन्छ, होइन? आजभोलि त्यो साङ सेर्क्याम घरमा खोला बिग्रिने, डिप हुने इत्यादि त भइरहन्छ मान्छेलाई। टिबेटियनहरूको त घरमा त ऊ साङ आफै गर्छ, घरमा नौरान गर्दा पनि लामालाई बोलाउने चलन छैन, साङ सेर्क्याम आफै गर्छ। नौरान गर्ने त लामा गुरु कहाँ मेरो छोरा जन्म्यो, छोरी जन्म्यो, नाम चाहिँ गुरुले राखिदिनु पर्यो भनेर। त्यो चाहिँ किन त भन्दाखेरि गुरुले नाम राखिदिएपछि झिल्लक हुन्छ भन्ने हो नि टिबेटियनहरूको। अनि हाम्रो त सबै बोलाउनु पर्छ सबै लामालाई, होइन? के गर्नु पऱ्यो भने लामा, अर्को गर्नु भने लामा, त्यहाँ लामा छैन भने त्यहाँ झाँक्री बोलाउनु जाने होला फेरि, होइन? त्यसले गर्दा झन् झाँक्रीले त झन् बिगार्दै लाने हो, होइन? धर्म गर्नेपट्टि होइन कि त्यहाँदेखि पाप गर्ने सिकाउँछ होला, कोही कुखुरा चाहियो, बाख्रा चाहियो, के के चाहियो भन्ने, होइन? त्यसले गर्दाखेरि त्योपट्टि नभएर शान्तसँग समाजमा विकृति नबढाएर हाम्रो समाजमा शान्तपूर्वकसँग सजिलोसँग धर्म जुन मान्छेलाई इमान्दार सचेत गराउने धर्म चाहिँ बुद्ध धर्म भएकोले गर्दाखेरि संसारको मान्छेले नै बुद्ध धर्म मानिरहेको छ र हामी पनि त्यहीपट्टि लागौँ भन्दै हाम्रो जुन लगभग लगभग यो पूजाहरू पनि सकिएको छ। अब यो वाङ अभिषेक दिने बाँकी छ होला। अभिषेकको पनि जुन पूजा विधि चाहिँ सकियो, अब अभिषेकको अवशेष भनेर भनिन्छ हामीले वाङजे हो, त्यो चाहिँ दिनु बाँकी छ र त्यसमा सबैहरू तपाईँहरू पनि जुन सरिक भएर त्यो वाङजे चाहिँ लिनुहोस् र आज सुख शान्ति समृद्धि सबैमा छाइरहोस्, सबैमा दीर्घायु शान्ति खुसी जुन कामना गर्दै हाम्रो बुद्ध जयन्तीमा जुन पाल्नुहुने सबैमा शुभकामना छ र भगवान बुद्धले सबैलाई सधैँ यी सुख शान्ति पाउनका लागि आशीर्वाद दिनुहोस्, दिइरहनुहोस् भनेर हामीले एउटा नुवा पाठ एउटा गर्छौँ र त्यसमा यहाँहरूले पनि सँगै त्यो पाठ गरिदिनु होला। सोनाम तम्जे सिपा सिबे सोले ददन गौरा ईशो सन्धि कुसुम येबे चिनला शिनी मियो बेबे चिनला तेन्दे मिचे तेबे।